सो हेलो एन्ड नमस्ते गाइज, होप you are fine भन्ने सन्चै छु होइन। अहिले चाहिँ म कहाँ जान आँटेको भने तपाईँहरू थम्बनेलमा थाहा पाइसक्नुभयो होइन। अनि गर्मी छ यहाँ, दिउँसो छ अहिले। अनि म चाहिँ हिँडेको यहाँ साइड ब्याग बोकिरहेको छु, हेर्न सक्नुहुन्छ होइन। अनि अब त्यो क्यामेरै मिलाउनु आउनु, मेरो यो टक्कै यो ऐनाबाट हेर्दै हिँडिरहेको छु म। अनि अब मेरो झोला चाहिँ यहीँ छ यस्तो। अनि जुत्ता हेर्नु न तल्काएर यस्तो सफा क्लिन छ है। अनि जुत्ता तल्काएर हिँडिरहेको छु। अब मेरो भाले त्यहाँ छ एउटा, देख्नु भएन होला त्यहाँनिर होइन। अनि कोठी चाहिँ ओथारो बसेको छ है, त्यहाँ छ, देख्न सक्नुहुन्छ। अनि यहाँ अङ्कल हुनुहुन्छ होइन, अनि अङ्कलले हेर्नुहुन्छ एक दुई दिन। अनि म चाहिँ अब यसो त्यो बाटोमा देखाउँछु नि तपाईँहरूलाई। सो गाइज, म चाहिँ अहिले यहाँ सफारीमा चढेर चोकसम्म गइरहेको छु होइन। सिटी सफारी भन्छ यसलाई चाहिँ। गाइज, म चाहिँ अब यहाँ के भन्छ, बस चढिसकेको छु होइन। टक्क देख्न सक्नुहुन्छ। गीत सुन्दै आनन्द सिलगढीको बाटोको के 6 बजे भन्दा यता होटल है, त्यही भएर म हुँदै हुँदै पर पल्लो पार जान आँटेको होइन। म चाहिँ अहिले बस पार्क आइसकेको छु, इटहरी बस पार्क होइन। यो गाडी चाहिँ म चढ्ने, अनि बवाल छ गाडी चाहिँ, एसीवाला होइन। हेर्नु न बवाल, यस्तो एसीको हावा, यस्तो चिसो आनन्द फाल्छ कसम भने यार। गाइज, कोसी ब्यारेज आएको होइन, नेपालको लङ्गेस्ट रिभर होइन, ठुलो सबसे। ए आम्बो होइन त, अब छाल समुद्र जस्तो सेम। यार, एउटा फोटो सेम समुद्र जस्तै। यहाँ मान्छे आउँछ होइन।
सबैभन्दा ठुलो खोला है, ठुलो नदी।
लामो छ, देखाउन सकिँदैन होइन। सो गाइस, अहिले चाहिँ 6:18 भइसक्यो होइन। यहाँ सिराहामा खाजा खाने ठाउँमा रोकेको छ, देख्न सक्नुहुन्छ। लास्टै गर्मी छ है। यो बाटोहरू हेर्नु, यता खट्टम बनाउँदै रहेछ क्या है। अस्ति नै आउँदा पनि धेरै टाढा थियो, बनाउँदै थियो बाटोहरू। अनि एसीमा बसेको बसमा बाहिर निस्किँदा त लास्टै गर्मी छ। एसीमा झन्डै एसी भएको गाडी भेट्टायो है। यही हो, म गाडी चाहिँ हरियो सिङ्गापुर भन्ने, अर्को गुगल रहेछ। अहिले चाहिँ बसबाट खाजा खाएर होइन, यस्तो आनन्द आइरहेको छ। हेर्नु न, फिल्म हेर्दै टक्क एसीमा जाँदाखेरि यस्तो लाइटिङ, बाहिर चाहिँ यति उज्यालो छ होइन, देखिँदैन होला राम्ररी। फिल्म हलमा जस्तो आनन्द आइरहेछ है। सो गाइज, अहिले चाहिँ कति 9:30 भइसक्यो होइन। यहाँ खाना खान रोकेको छ, बसहरू हेरिरहेको छ, देख्न सक्नुहुन्छ होइन। म चाहिँ निद्रामै छु कि। अब एकछिन पछि खानुपर्ने हुन्छ, मुख धुन्छु ओर्छु अनि खाना खान्छु। अनि होइन। अनि म चाहिँ खाना खाइसकेँ, अनि चाउचाउ पनि खानामा लगाएँ, खानामा कस्तो लाग्यो, अनि चाउचाउ पनि खाइदिएको रामपम होइन। अनि बसहरू चाहिँ यता छ, यो हाम्रो चाहिँ त्यहाँ छोप्ने छ होइन, धेरैवटा बसहरू छ है। यो चाहिँ त्यही हो। अनि खानामा आज त कस्तो लाग्यो आज मलाई, अनि त्यही भएर चाउचाउ खाइदियो। सो गाइस, अहिले चाहिँ मर्निङ भइसक्यो होइन। यहाँ खाजा खाने ठाउँमा रोकेको छ। यहाँ कहाँ भन्ने ठाउँको नाम बिर्सेँ मैले, धादिङै रहेछ, धादिङ नौबिसे रहेछ। अनि यहाँ उताभित्र अब खाजा खानुपर्ने हुन्छ। भर्खर यहाँ छ, अझै 2-3 घन्टा लाग्छ होला। थेट 9-10 बज्ने भयो काठमाडौँ पुग्न नै। म त 7-8 बजे पुग्छ होला भन्ने सोचेको थिएँ। गाइस, म फाइनली काठमाडौँ पुगिसकेँ होइन, कलङ्कीमा छु, देख्न सक्नुहुन्छ। त्यही हो बस चाहिँ, अब त्यो बस चाहिँ बस पार्कसम्म जान्छ अरे। म यहाँदेखि पठाउमा कि त बसमा चढेर जानुपर्ने हुन्छ होइन।
अहिले कलङ्की। यसपछि खसी बजार कलङ्की।
सो गाइस, म चाहिँ अहिले यहाँ कोटेश्वर आइसकेँ होइन। म चाहिँ अहिले पर कलङ्कीमै झरेको, अनि कलङ्कीबाट चाहिँ म काठमाडौँ चाहिँ आइसकेँ होइन। अब म काभ्रे जान आँटेँ अनि बाटो क्रस गर्दैछु। अब गाडी चाहिँ यता राख्छौँ यहाँ अगाडिपट्टि। ए, होइन, म उता जाने हो। बाटो काट्नु भनेको हेर हेर जाम। अनि यहाँ पारिपट्टि गाडी आउँछ। यो पछाडि चाहिँ एयरपोर्ट हो क्या, त्रिभुवन एयरपोर्ट। अनि त्यहाँ बाटो काटेर जानुपर्ने हुन्छ। अहिले कोटेश्वरमै छु होइन। अघिदेखि बस्दा बस्दा अरेको 15-20 मिनट भइसक्यो होइन। गाडी चाहिँ भेट्टाएँ, म काभ्रे जानुपर्ने हो नि त। अनि गाडी नै फुल भएको छैन, फुल भएपछि मात्रै लान्छ होइन। र म चाहिँ लास्ट सिटमा बसिरहेको छु हेर्नु न, झ्याउ लागिसक्यो है। उतै पाँचखालतिर गएर खाना खाऊँ भनेको, भोक लागिसक्यो। भर्खर कलेजबाट पनि फोन आएको थियो होइन, मैले आइतबारदेखि मात्रै आउँछु भन्दै क्या। अब त्यही हो, हिँड्नेपछि। फाइनली गाइस, म चाहिँ अहिले यहाँ पाँचखाल उतिसकेँ होइन। अब यहाँ पेट्रोल पम्पमा खाना खान्छु म यहाँ, यो यहाँ अरे। अनि म यहाँ खाना खाएर अनि एकछिन रेस्ट गरेर स्कुल जानुपर्ने हुन्छ। हाम्रो स्कुलको पहिला बस यहीँ रहेछ, यही स्कुल पढ्थेँ। गाइस, अब चाहिँ म पाँचखाल आइसकेँ होइन। अब यहाँ खाना खानुपर्ने हुन्छ। अनि यहाँ एकछिन बसेर स्कुलसम्म जान्छु अनि देखाउँछु नि त। सो फाइनली गाइज, म चाहिँ यहाँ पाँचखाल आएर यहाँ पर होटलमा खाना खाएर अनि त्यही होटलको अङ्कलहरूको यहाँ के भन्छ लज थियो होइन, त्यही अङ्कलहरूको लजमा आएर बसिरहेको छु म होइन। हेर्न सक्नुहुन्छ बेडहरू होइन। अनि म चाहिँ अब के भन्छ एकछिन बस्नु पऱ्यो अनि त्यहाँ स्कुल जानु पऱ्यो। पहिलाको स्कुल थियो होइन, ढेरुहरू को स्कुल भनौँ न होइन। प्रिन्सिपलको निकनेम चाहिँ ढेरु हो क्या, त्यही भएर ढेरु भन्छु म चाहिँ। अनि त्यही ढेरुहरूको स्कुलमा गएर त्यही सर्टिफिकेट लिनुपर्ने छ। अनि म स्कुलको बारेमा सब भन्नेछु अर्को भ्लगमा चाहिँ होइन। आउँदो भ्लग हेर्न नछुटाउनु होला ल। र मैले यो आज चाहिँ मैले भ्लग राम्ररी गर्न पाइनँ कि यो भ्लगमा, किनकि गाडीबाट मलाई लास्टै गाह्रो भइरहेको थियो, रिँगाटा चलिरहेको थियो। अनि कस्तो हुन्छ तपाईँहरूलाई पनि थाहा छँदैछ नि। त्यही माथि म त यता के अरे यो हाम्रो सिन्धुलीको बाटो ल्याउँछ भनेको फेरि अर्को बाटो ल्यायो क्या। अनि सिन्धुलीको बाटो बेलुका 6 बजे मात्रै हिँड्छ अरे, म दिउँसो 3 बजे हिँडेँ। त्यही भएर मलाई के त्यो गाह्रो भयो, त्यो बस पाएन। अनि त्यत्रो बेर के पर्खिन्छ होइन, इटहरी गइसकेँ घरबाट।
हिँडेको मान्छे फर्किनुहुन्न भन्ने सोचेँ। अनि त्यही एसीको हावा खाँदै आएँ। अनि त्यही के भन्छ कलङ्कीसम्म ल्याएँ, कलङ्कीबाट अर्को बस चढेँ म। अनि अर्को बस चढेँ यहाँ कोटेश्वरसम्म आएँ, कोटेश्वरदेखि फेरि यता आएँ बस चढेर होइन। 2 घन्टा लाग्यो यता आउनलाई चाहिँ। छोटो यो गाइज, भ्लग राम्रो नभए पनि होइन, हेरिदिनु भयो। Thank you for watching, don't forget to do like, share and subscribe होइन। सब्सक्राइब चाहिँ पुस गर्नु पऱ्यो गाइज होइन, एकाउन्ट मोनिटाइज हान्नु पऱ्यो क्या, लास्टै भएन भने ल केही माया देखाइदिनु पऱ्यो। यो कमेन्ट हान्न नभुल्नु होला होइन, कमेन्ट चाहिँ हालिदिनु होला नि त गाइज। ल आजलाई बिदा माग्न चाहे। हस्त, जय नेपाल।